नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई 10% प्राइम डिबेन्चर्स 2088 जनरल पब्लिकहरूको लागि खुलेको अर्डिनरी सेयर हो। धेरैजना साथीहरूले चाहिँ यसमा प्रश्न गर्नुभएको छ कि यो कस्तो किसिमको आइपिओ हो, हामीले यसमा लगानी गर्ने कि नगर्ने, लगानी गर्दा फाइदा हुन्छ कि हुँदैन, यदि लगानी गर्ने भए के कति किताका लागि लगानी गर्ने र कसरी लगानी गर्ने भन्ने विषयमा चाहिँ धेरैजनाले प्रश्न सोध्नु भएको हुनाले यो विषयमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूलाई आजको यस भिडियोमा दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, हामीले यो प्राइम कमर्सियल ब्याङ्कको डिबेन्चरको बारेमा चर्चा गर्नुभन्दा पहिले, यसमा लगानी गर्दा फाइदा हुन्छ कि हुँदैन भन्ने विषयमा जानकारी लिनुभन्दा पहिले डिबेन्चर्स भनेको के हो त भनेर चाहिँ बुझ्न जरुरी छ। त्यसैले सबैभन्दा पहिला चाहिँ म हजुरहरूलाई डिबेन्चर्सको बारेमा केही सामान्य आफूले जानेको कुरा सेयर गर्न जाँदैछु। त्यसपछि हामी त्यसमा लगानी गर्ने कि नगर्ने, कति लगानी गर्ने, कति रकमको आवश्यकता पर्छ, प्रफिट हुने सम्भावना कति रहेको छ, सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। खास गरी डिबेन्चर भनेको हामीले सामान्य भाषामा बुझ्ने हो भने कुनै पनि कम्पनीले आवश्यक परेको पैसा बजारबाट सङ्कलन गर्नको लागि सेयर बिक्री गरेर अथवा ऋण लिएर दुईवटा तरिका अपनाउने गर्दछन् र त्यसै गरी डिबेन्चर पनि सर्वसाधारणबाट ऋण मार्फत पैसा सङ्कलन गर्ने एउटा माध्यम हो र यो ऋण पुँजीलाई सेयर पुँजी जस्तै ससाना एकाइमा चाहिँ विभाजन गरिएको हुन्छ, जसलाई हामी ऋणपत्रको रूपमा बुझ्न सक्दछौँ। र ऋणपत्र कम्पनीले ऋणदाताहरूलाई दिने लिखित प्रतिज्ञापत्र हो, जसलाई निश्चित ब्याजदर तथा परिपक्व अवधिका साथै अङ्कित मूल्य तथा त्यस सम्बन्धी अन्य आवश्यक शर्तहरू उल्लेख गरिएको हुन्छ। सर्वप्रथम कम्पनीले आइपिओ निष्कासन गरेर सेयरबाट पैसा उठाउने काम गर्छ र त्यसपछि पनि कम्पनीले अन्य महत्त्वपूर्ण कार्यको लागि आवश्यक परेको पैसा पूर्ण स्वामित्व नघुमाइकन पैसा उठाउने कार्य गर्छ र त्यो माध्यम नै डिबेन्चर हो। समग्रमा डिबेन्चर्स भनेको कम्पनीद्वारा जारी गरिएको कम्पनीको सिलमोहर लागेको लिखित प्रतिज्ञापत्र हो, जसमा कम्पनीले ऋणपत्र धारकलाई सावा भुक्तानी हुने मिति, ब्याज भुक्तानी दर र त्यसैगरी प्रक्रियासहित प्रत्येक ऋणपत्रको अङ्कित मूल्य पनि सोही पत्रमै उल्लेख गरिएको हुन्छ र यसरी सर्वसाधारणबाट लिएको ऋण र सोको लागि तिरेको ब्याजदर समेत दर्शाई कम्पनीद्वारा सिलमोहर लगाई जारी गरिएको आधिकारिक प्रमाणपत्र नै ऋणपत्र हो। र यो ऋणपत्र अर्थात् डिबेन्चर भनेको चाहिँ अब त्यही नै हो साथीहरू, कम्पनीहरूले रकम सङ्कलन गर्नको लागि हामी सर्वसाधारण लगानीकर्ताहरूबाट उठाउने रकम हो र उनीहरूले केही प्रतिशत चाहिँ ब्याजदर तोकिएका हुन्छन्। हामीले सो ब्याजदरमा चाहिँ यदि आफ्नो चाहना छ भने हामीले लगानी गर्न सकिन्छ, यदि चाहना छैन भने चाहिँ हामीले लगानी नगर्न पनि सकिन्छ। यसमा कुनै पनि किसिमको करकाप हुँदैन, सुरुमै फिक्स गरिएको हुन्छ कति पर्सेन्ट दिने, कस्तो तरिकाले दिने र कति इकाइको कतिको दरले चाहिँ हामीले तिर्नुपर्छ भन्ने सबै कुराहरू चाहिँ पहिले नै खुलाइएको हुन्छ। र अब हामी यो डिबेन्चरको बारेमा त केही सामान्य जानकारी लियौँ। अब हामी यो प्राइम डिबेन्चर 2088 को बारेमा चाहिँ छलफल गरौँ। प्राइम कमर्सियल ब्याङ्कले ऋणपत्र निष्कासन गरेको छ। चैत्र 16 गतेदेखि यस कम्पनीले चाहिँ ऋणपत्र निष्कासन गरेको हो। यो ब्याङ्कले प्रति किता 1000 रुपियाँ अङ्कित दरमा 2 अर्ब 50 करोड रुपियाँ बराबरको 25 लाख किता ऋणपत्र अर्थात् डिबेन्चर सार्वजनिक तथा निष्कासन गरेको हो। र यो निष्कासन गरिने कुल सेयर सरी निष्कासन गरिने कुल 25 लाख किता ऋणपत्र मध्ये ब्याङ्कले व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थाहरूलाई 15 लाख इकाइ र त्यसैगरी सर्वसाधारणका लागि 10 लाख इकाइ चाहिँ बिक्री गर्नेछ र सर्वसाधारणको लागि छुट्याइएको मध्ये 5% अर्थात् 50,000 किता सामूहिक लगानी कोषहरूको लागि छुट्याइएको छ। यसकोमा चाहिँ हामीले 100 रुपियाँमा प्राप्त गर्न सकिँदैन, 1000 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ प्रति इकाइ, अर्थात् एउटा इकाइको चाहिँ हामीले 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ भने यस्तो चाहिँ यसले 2 अर्ब 50 करोड रुपियाँ बराबरको 25 लाख किता इकाइ चाहिँ यसले सार्वजनिक निष्कासन गर्न गएको हो यो ऋणपत्र। र निष्कासन गरिने कुल 25 लाख इकाइमध्ये यसले विभिन्न सङ्घ संस्थालाई चाहिँ 15 लाख इकाइ दिइसकेको छ। त्यसैगरी हामी सर्वसाधारणको लागि चाहिँ जम्मा 10 लाख इकाइ चाहिँ रहनेछ भने यो 10 लाखबाट पनि 5% अर्थात् 50,000 किता चाहिँ यसले सामूहिक लगानी कोषहरूको लागि छुट्याइसकेको छ। अर्थात् सर्वसाधारणहरूको लागि 9,50,000 इकाइ चाहिँ रहने भयो। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ यो ऋणपत्र निष्कासन तथा बिक्री प्रबन्धकको काम आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ भने हामी लगानीकर्ताहरूले यस ऋणपत्रमा चाहिँ न्यूनतम 25 किता आवेदन दिनुपर्नेछ। 25 किताभन्दा कम हामीले आवेदन दिनु पाइँदैन। हामीले आइपिओमा 10 किता आवेदन दिँदै आइरहेका थियौँ, 20 किता आवेदन दिँदै आइरहेका थियौँ भने अब यसमा चाहिँ हामीले 10 किता 20 किता दिन पाइँदैन, 25 किता आवेदन दिनुपर्ने हुन्छ। र 25 किताको 1000को दरले हिसाब गर्ने हो भने 25,000 चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। यदि लगानी गर्न चाहेको खण्डमा लगानी गर्दा फाइदा छ कि घाटा छ भन्ने विषयमा पछि म भन्ने नै छु। र हामीले न्यूनतम 25 देखि अधिकतम 5 लाख इकाइका लागि चाहिँ आवेदन दिन सकिनेछ। अर्थात् 25 कितादेखि 5 लाख किताका लागि चाहिँ हामीले आवेदन दिन सकिनेछ यसमा। र कहिलेसम्म आवेदन दिने त भन्ने विषयमा चाहिँ हामीले छिटोमा चैत्र 21 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ भने यदि 21 गतेसम्म सबै बिक्री नभएको खण्डमा चाहिँ चैत्र 30 गतेसम्म चाहिँ म्याद थप गरिनेछ र यो समय अवधिमा चाहिँ हामीले आवेदन चाहिँ दिनुपर्ने हुन्छ। 16 गतेदेखि 21 गतेसम्म चाहिँ हामीले आवेदन दिन पाइने व्यवस्था यसमा रहेको छ र यदि 21 गतेसम्म सबै बिक्री नभएमा चाहिँ 30 गतेसम्म आवेदन दिन पनि सकिनेछ र जहाँसम्म लाग्छ चैत्र 21 गते नै सकिनेछ, किनकि अहिले धेरै लगानीकर्ताहरू झुक्किएर पनि यसमा आवेदन दिइरहेका छन् र कतिपयले नचाहँदा नचाहँदै झुक्किएर पनि आवेदन दिएको हुनाले चाहिँ अब यस्तो अवस्थामा धेरै किता छैन, त्यसैले बिक्री हुन सक्ने सम्भावना चाहिँ धेरै देख्न सकिन्छ। र हामीले कहाँबाट आवेदन दिने त भन्ने विषयमा छलफल गर्नुपर्दा यसमा हामी लगानीकर्ताहरूले RBB merchant banking, prime commercial bank तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियास्पा सदस्य बैंक, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू तथा मेरो सेयर मार्फत अनलाइनबाट पनि हामीले यसमा आवेदन दिन चाहिँ सकिन्छ। हामीले आवेदन दिने तरिका, त्यसैगरी कहिलेसम्म आवेदन दिने, कति आवेदन दिने, त्यसैगरी यसको बिक्री प्रबन्धक लगायतको विषयमा चाहिँ हामीले छलफल गरिसक्यौँ। र अब चाहिँ हामीले कति आवेदन दिने अथवा आवेदन दिँदा फाइदा हुन्छ कि हुँदैन त भन्ने विषयमा चाहिँ म आफूलाई लागेको कुरा सेयर गर्न जाँदैछु। यो मेरो बिल्कुल आफ्नो कुरा हो, यसलाई चाहिँ कोही पनि साथीहरूले नराम्रो रूपले नलिनु होला। यो भनेको एउटा ऋणपत्र, हामीले नर्मल तरिकाले के बुझौँ भने हामीले कुनै एउटा कम्पनीलाई, यही प्राइम कमर्सियल ब्याङ्कलाई नै हामीले केही सीमित प्रतिशत ब्याज दरमा चाहिँ उसलाई हामीले आफ्नो रकम दिए बराबर नै हो, किनकि हामीले ऊबाट पर्सेन्टको हिसाबमा चाहिँ इन्ट्रेस्ट खाने हो भनेपछि हामीले उसलाई चाहिँ ऋण दिएको हो। हामी ऋण दिने मान्छे भइयो भने प्राइम कमर्सियल ब्याङ्क चाहिँ ऋण लिने संस्था भयो, हामीले संस्थालाई चाहिँ ऋण दियौँ। र मेरो विचारमा के छ भने अहिलेको अवस्थामा दोस्रो बजारमा धेरै कम्पनीहरूको सेयर मूल्य 52 विकको लोतिर आइसकेको छ भने यस्तो अवस्थामा हामीले सेयर बजारबाटै पनि राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिने अवस्था हुन्छ, जो दीर्घकालीन रूपले सेयर बजारमा आबद्ध हुनुहुन्छ भने। यसरी 52 विकको लोमा आइरहेका कम्पनी मध्येबाट हामीले केही उत्कृष्ट र राम्रा कम्पनी छनौट गरेर लगानी गर्न सकियो भने हामीले यो डिबेन्चरमा गरेको लगानीभन्दा त्यताबाट गरेको लगानीबाट चाहिँ धेरै प्रतिफल प्राप्त गर्न सकिन्छ। र अहिलेको अवस्थामा हामीले 10% इन्ट्रेस्टको लागि डिबेन्चर भर्नुभन्दा हामीले त्यही 10% सम्म बोनस सेयर वितरण गर्ने कुनै एउटा कमर्सियल ब्याङ्कको सेयर किनियो भने त्यसबाट चाहिँ छिटो र राम्रो चाहिँ प्रफिट लिन सकिन्छ। सेयर बजारमा पक्कै पनि रिस्क त छ नै, तर रिस्क भए पनि मलाई चाहिँ लाग्छ कि हामीले ऋणपत्रमा आवेदन दिनुभन्दा यदि त्यो रकमले चाहिँ दोस्रो बजारमै प्रवेश गरेर सेयर किन्न सकिन्छ र त्यसलाई होल्ड गरेर त्यसले वितरण गर्ने लाभांश, बोनस सेयरहरू चाहिँ प्राप्त गर्न सकिन्छ। किनकि 25,000को लगानी भनेको ठुलो लगानी हो कि जो सामान्य आर्थिक अवस्थाका हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, त्यसै गरी धेरै विद्यार्थी साथीहरू हुनुहुन्छ जसले मेरो भिडियो हेर्नुहुन्छ, त्यो भनेको हाम्रो लागि एकदमै ठुलो कुरा हो के। र मैले सकेसम्म भन्छु, यदि हजुर पनि यसमा आवेदन दिन सोच गराउनु भएको छ भने एकपटक आफैले सोच्नुहोस्। दोस्रो बजार अहिले एकदमै घटिरहेको अवस्था छ र यसरी घटिरहेको बेलामा हामीले कुनै एउटा राम्रो कमर्सियल ब्याङ्क अथवा माइक्रो फाइनेन्सको 20 किता अथवा कमर्सियल ब्याङ्कको हामीले 30-40 किता पनि किन्न सकिन्छ।
त्यो वातावरण छ अहिले, किनकि धेरैको मूल्य घटिसकेको छ। भनेपछि हामीले त्यताबाट चाहिँ यहाँबाट भन्दा राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ जस्तो चाहिँ म आफूलाई लागेको छ। यस विषयमा हजुरहरूको राय के छ, हजुरहरूको विचार के छ, त्यो मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। पक्कै पनि भिडियोको अर्थ चाहिँ बुझ्नुभयो होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।